करप्सनलाई यिनले विकेन्द्रीकरण गर्दै र सिंहदरबारको भ्रष्टाचार चाहिँ घर घरमा गाउँ गाउँमा पुर्याइसकेपछि अब मानिसमा वितृष्णा के भइदियो भने कि यिनले भनेको कुरा त झुट रहेछ भन्ने कुरामा चाहिँ मान्छे पुग्यो र त्यसैले संविधान दिवस मनाउनुको लागि पनि जनतालाई चाहिँ सरकारले उर्दी गर्नु पर्यो। खबरदार तिमीहरू चाहिँ भोलि सडकमा आएर संविधान दिवस मान्नु, मानेनौ भने तिमीहरूको खैरे छैन भन्नु पर्यो। इमेजिन गर्नुहोस्, भगवान गीता हिन्दूको हिसाबले भन्दाखेरि क्रिस्चियनको लागि बाइबल अनि अरू मुसलमानको लागि
कुरान।
कुरान भने जस्तै जनताको लागि संविधान मानिन्छ कि त्यो रूपमा सम्मान र श्रद्धा गर्नुपर्ने दस्तावेज हो जसमा तपाईँको फोर्स हुँदैन त्यहाँनिर, उर्दी हुँदैन के।
मेरो त गुनासो स्वयं जनताहरूप्रति पनि छ। कतिले त्यो संविधानको अगाडिको पाना पढ्छन् र आफूले भोट दिएको नेतालाई प्रश्न गर्छन्।
तपाईँले एकदमै महत्त्वपूर्ण सवाल उठाउनुभयो। यसको कारण चाहिँ हेर्नुहोस्, जनताले नागरिकले प्रश्न गर्न छोड्यो भने त्यो देशमा लोकतन्त्रको भविष्य चाहिँ रहँदैन। यो देशमा नागरिकलाई नागरिक हुनबाट यहाँ वञ्चित गरिएको छ। दलहरूको रोजाइ, उनीहरूको चोइस भनेको चाहिँ कार्यकर्ता हुन्छ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।